के भएको होला त्यस्तोमा?
मान्छे देखिन्न, दसैँमा रमाइलो छैन। दसैँ त्यतिकै तिहारमै खासै पोहोर त कति रमाइलो हुन्थ्यो देउसी भैलोको है, यसपालि त छैन सर खासै।
अँ, त्यो आन्दोलनले नै होला।
खै घर गएको घरतिर छन्, बाहिर जाने बाहिरै, माथि त्यही त हो नि। पहिला जस्तो हर्षोल्लास भएको होइन, कोही मान्छे मरेका छन्, कोही विदेश गएका छन्, कोही के भएका छन् होइन।
अँ
कोही ठाउँमा तपाईँ गाडीले अलपत्र परेर काठमाडौँ आउने मान्छे आउँदै आएन दसैँकै बाटोले होइन, त्यही भएर नि
अँ, यस माहौल चाहिँ छैन।
छैन। चाडबाडको खासै रमाइलो नै देखिएको छैन।
त्यो प्लेन उडिरहेको कि रोकिया हो? त्यो प्लेन उडिरहेको कि रोकिया हो?
कहाँनिर ए यो उडिरहेकै हो,
ऊ कस्तो त रोकिया जस्तो देखे।
उडेको हो, तर तपाईँको त्यो मैले त राम्रोसँग हेर्न मिलेन होइन।
अँ,
कहिलेकाहीँ तपाईँको त्यो ट्रेनिङ दिन थालेपछि रोकिन्छ पनि, ट्रेनिङ दिन लाग्यो हो भने चाहिँ रोकिन्छ भने मतलब नयाँ पुरानो पाइलटहरूले सिकाइरहेछ भने चाहिँ त्यो रोकिन्छ कि।
के गर्दाखेरि? ए अँ,
अहिले त उडिरहेको छ
हामी गुडेर उडे जस्तो देख्यो कि?
होइन। त्यो तपाईँको अब हामीले गर्दा प्लेन स्लो हिँड्छ नि त, माथि भएर उड्न चाहिँ उडिरहेकै हो।
हजुर
कहिलेकाहीँ तपाईँको नयाँ पाइलटलाई सिकाइरहेछ भने चाहिँ पक्कै त रोकिन्छ कि ठाउँमा कि स्टप गराइदिन्छ।
हजुर, प्लेन चाहिँ एकचोटि चढ्नु पर्ने हो है।
खै सर चढ्न त चढियो मजाले, प्लेन नचलायो भने चढियो होइन।
हजुर, कहाँ पुग्नु भयो?
ए सर म 25 घन्टा नन स्टपसम्म चलेको छु।
कहाँ पुग्दा नि?
म तपाईँको उसमा गएको छु सर, यो हाइटी भन्ने ठाउँमा,
ए हाइटी, अमेरिकाकै छेउका हो कि के हो?
छेउछाउै हो, दक्षिण अमेरिकामा पर्छ सर त्यो। तपाईँको गटेमाला होइन, अनि तपाईँको यो हाइटी भनेको चाहिँ तपाईँको अमेरिकाको एउटा पुच्छर हो कि तलको।
हजुर, ए ए, तर त्यहाँ लडाइँ भइरहेको त्यसरी लडाइँ भइरहेको देश भने नि।
हजुर त्यहाँ लडाइँ त पहिले पऱ्यो अरे, हामी पछि काम 6-7 महिनालाई काममा पुगेको हो त्यहाँ होइन।
ए
तपाईँको खासै त्यस्तो थिएन, डर चाहिँ थियो होइन सर।
हजुर
सेम यहाँको चाहिँ काठमाडौँ जस्तै सिचुएसन थियो कि माओवादी जस्तो होइन।
हजुर
तर अब खाना मारे त्यहाँ त अब समार लगायो भने त मारिहाल्थ्यो होइन, होइन भने औ डर होइन छैन।
हजुर,
त्यो पनि एरिया हो कि समाज त, त्यहाँ त तपाईँको छुट्टिएको हुन्छ कि त्योभन्दा इलाकाभित्रबाट चाहिँ यो टेनिसको हो भनेपछि हो कि।
अँ
अब हाम्रो नेपालमा त्यस्तो हुन्न नि त।
अँ
त्यहाँ चाहिँ यो इलाका चाहिँ त्यहाँ नराम्रो छ है भने त्यहाँ नराम्रो मात्रै मान्छे बस्ने ठाउँ कि, दुश्मन मात्रै बस्ने ठाउँ। राम्रोमा राम्रो सरकारले चाहिँ पहिले त्यो मार्क गरिदियो हुन्थ्यो कि तपाईँको जाने बाटो आउने बाटो हिँड्ने बाटो होइन हुन्छ।
हजुर
तर हाम्रो नेपालमा जस्तै हो, कोदो मकै धान लाउने होइन, अनि यो अब मस्याङहरू फल्ने, बोडी फल्ने, गाई भैँसी बाख्रा सेम नेपालकै जस्तै हो सर।
हजुर,
यो एउटा के भने गरम चाहिँ विश्वमै सबभन्दा बेसी हाइटीमा। एक मिनट घाममा बस्यो भने तपाईँको शिरदेखि पाउसम्म सेतै हो, पसिनाले पुरै पसिना आएर नि सेतो कि नुन जस्तो।
ए
तर लुगा चाहिँ एक महिनासम्म नधोइ के पनि नगनाउने त्यस्तो ठाउँ।
त्यस्तो ठाउँ है त्यो।
तर यसो गर्दा एक चिज खराब पनि हो, एक चिज सही पनि हो। तपाईँको गर्नुपर्ने स्थिति पनि थियो।
खराब त अब भौतिक संरचना नष्ट भएको त्यो खराब भयो होइन। सही चाहिँ के भयो त?
सही भन्दाखेरि तपाईँको जति नेताहरूले गरेको चिजहरूलाई सुधार त आउने भयो नि त तपाईँको। त्यो मात्रै होइन, तपाईँको 21 खर्ब डलर नेपालमा रहेछ तपाईँको। त्यो पैसा यिनीहरूले यो स्थिति नआएको भए यिनीहरूले स्विस ब्याङ्कमा लगेर राख्ने रहेछन् यो पैसा।
21 खरब त त्यो उसमा होइन र भने, त्यो स्विपमा जम्मा भएको पैसा हो नि।
होइन नि, नेपालमै
त्यो त विदेशमा बस्ने नेपालीहरूले पठाएको पैसा।
होइन नेपालमै डलर तपाईँको चाहिँ 21 खर्ब डलर नि तपाईँको नेपालमै हो
ए त्यो चाहिँ सुने होइन मतलब त्यो नेपालको जम्मा भएको पैसा त्यसले चाहिँ कति 8 महिना कि 5 महिना कति किनमेल गर्न पुग्छ भन्ने कुरा चाहिँ सुन्ने हो।
तपाईँको। त्यत्रो पैसा तपाईँको चाहिँ अब गर्न त देश त अब डुबाएकै रहेछ नि तपाईँको। अझै अब 2 ट्रक पैसा प्रचण्डको, अब चाहिँ पानीको ट्याङ्की 3
त्यस अनि के अब तिहार पछाडि फेरि हुन्छ होला त
तिहार पछाडि हुन्छ होइन। हेर्नुहोस् न के के हुन्छ हुन्छ यहाँ। 19 दिने आन्दोलन हुन चर्को हुन्छ तपाईँको।
दलहरूले गर्ने कि जेनजीले नै गर्ने?
अब दलले गर्ने, अब यो जेनजीले गर्ने, जेनजीले पनि पार्टी तपाईँको हिजो उद्घाटन गरे।
त्यो एभरेस्ट होटललाई उद्घाटन गरेर चाहिँ त्यस
यिनीहरूले अब नयाँ पार्टी दर्ता गरे यिनीहरूले। अब यिनीहरू एकजुट रवि बालेनी जति जति नयाँ स्वतन्त्रका छन् यी सबै एक भयो भने केही पनि गर्न सक्दैन यिनीहरूलाई।
हजुर
अब यिनीहरू एक नभएर यिनीहरू मै हुँ भन्न थाले भने चाहिँ फेरि एमाले काङ्ग्रेस माओवादीका गुन्डागर्दीहरू अहिले पनि छ हेर्नुहोस्। अनि जेनजीलाई अप्ठ्यारो पर्छ तपाईँको। यो जेनजीको त अहिले भर्खर पार्टी भयो त, पहिले त थिएन।
हजुर,
यिनीहरूलाई घरबाट थुतेरमा हान्न बेर छैन हेर्नुहोस्।
यो लाइक गर्ने चलनले बिगाऱ्यो नि सबभन्दा है। त्यो सबैको फुटेजहरू छ,
लाइक गर्ने, भिडियो बनाउने,
यताबाट यसो छिर्न मिल्छ होला नि है। ट्राफिक साफिक बस्दैन कि आजकल?
ट्राफिक अब तपाईँको अब बिचराहरू आधी ट्राफिक छन् आधी ट्राफिक छैन अझै पनि, लुगै छैन, के हो बस्ने ठाउँै छैन तपाईँको।
अनि गभर्मेन्टसँग पैसा चाहिँ छ त यो अब लुगा उ गर्ने, भौतिक संरचनाहरू पुनर्निर्माण गर्ने,
अब कुलमानले चाहिँ अब सबले सहयोग गर्नुपर्छ भन्ने अब गरिरहेछन्।
चलाउने अनि सहयोग गरेर अनि कति साध्य लाग्छ त? अर्कोले चलाउला फेरि सहयोग गर्ने
अब अहिले तपाईँको अब जति चौकीहरू चलाएको छन् अब टोल टोलवासीले नै डराए पहिले हेर्नुहोस्। अब अहिले त्यही टोलवासीले 5,000 10,000 उठाएर बनाइरहेछन् त। अब
होइन त भन्नु त, चलाएर छोड्ने।
गर्ने आफै एक दिन एक दिन त हुनुपर्ने नै थियो यो हेर्नुहोस्। तर लहरो चाहिँ तान्नु परुवा आएन। परुवा आउनलाई अब अहिले छानबिन भटाभट गर्दैछन्।
खै छानबिन पनि
अब अहिले ओली के अरे प्रचण्ड पुरा अब एमालेको नेताहरूलाई चाहिँ पठाएर चाहिँ यो बुहारी छोरा सबैलाई चाहिँ पठाइरहेछ तपाईँको चाहिँ यो छानबिन रोक्न लगाउनुपर्छ भनेर।
नारायण काजी र कसलाई पठायो
यो त रोक्न लाउने होइन खास हो त तपाईँको, यो त गर्नै पर्ने चिज हो। यहाँ मारेका छन् नि त तपाईँ, हामी त यहाँ सोझा साझालाई त कतिसम्म मारेको रहेछ भन्ने कुरो त भर्खर बुझिँदैछ तपाईँको। योभन्दा अगाडिसम्म त हामीलाई 4-5 वर्ष अगाडिसम्म त एउटा मेयरले यतिको काम गर्छ भनेको त थाहा थिएन। यो पुल के कामको हो, यो बनाएको हेर्नुहोस् डिजाइन, यत्रो अग्लो हाइटको पुल, डाउनमा बनाउनु पर्ने पुल। अब यहाँ कति कति अब हाल्नुपर्छ ल अब माटो, यो डिजाइनै नबिनाको पुल बनाएर